त्यति भन्दै सबैजनालाई चाहिँ मिस्टर जिग्री के भन्न चाहन्छ भने नि, जिग्री पनि आएर पुरै माटो हुने गरी रङ्गशालामा खटिएको छ होइन। सबैजनाले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुभयो भने नि रङ्गशाला बन्छ। त्यति भएपछि त सकिगयो नि।
त्यो त एकदमै अद्भुत हुन्छ हैन, यति धेरै आनन्द मिल्छ कि कति दुःख कष्ट कति च्यालेन्ज चुनौती सहेर जब चाहिँ एउटा सपना पुरा हुन्छ नि त्यतिखेरै होला क्या संसार जितेको अनुभूति हुने हैन। म चाहिँ त्यसरी सोध्छु, त्यसरी रमाउने गर्छु र त्यही आनन्दको अनुभूति भएको कारणले नै धेरै टर्चर सहेर पनि हैन, तर म सामान्य रूपमा किन लिन्छु भनेदेखि यो हुन्छ किनभने हामी त्यस्तै संस्कारबाट हुर्केका छौँ। त्यसैले मलाई आलोचना गर्ने, मलाई टिका टिप्पणी गर्ने महानुभावहरूबाट पनि मैले ऊर्जा प्राप्त गरिरहेको हुन्छु। उहाँहरूलाई त झन् म विशेष धन्यवाद दिँदै, किनभने मलाई कुनै बाटो बिराउला सही भन्ने हिसाबमा एउटा सजेसन गरेको जस्तो पनि फिल हुन्छ। त्यसैले जुन आनन्दको अनुभूति त छँदैछ, आत्मसन्तुष्टि त हुँदैछ, सबै चिज चाहिँ एउटा जितेको अनुभूति हुँदो रहेछ क्या कन्क्लुजनमा चाहिँ।
नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्ण स्वागत छ। यतिखेर तपाईँ नमस्ते फिल्मी टिभी हेरिराख्नु भएको छ। सहयोगी मित्र रवि अधिकारी अनि तपाईँको साथमा म महेश पाण्डे जुटिसकेको छु। तपाईँले पृष्ठभूमिले पनि अलिकति अनुमान लगाइसक्नुभयो होला, आज हामी खेलकुदसँग सम्बन्धित रहेर तपाईँको माझमा यो भिडियो लिएर उपस्थित भएका छौँ। खास गरी चितवनकै मात्र नभएर नेपालकै गौरवको आयोजना रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको भरतपुर रामपुरको यो प्राङ्गणमा निर्माण भइराखेको छ। आज हामी यही ठाउँमा छौँ र खास गरी पृष्ठभूमिमा एउटा खेल तपाईँले देख्न सक्नुहुन्छ, एउटा उत्साह सुरु भइसकेको छ। रामपुर कृषि क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको एउटा प्र्याक्टिस म्याच भनौँ यहाँ चलिरहेको छ। यसमा कतिवटा चाहिँ यो ग्राउन्डहरू बन्नेछ अथवा मैदानमा चाहिँ कस्तो प्रकृतिको छ, कुन गतिमा काम भइराखेको छ, के के कुराहरू भइराखेको छ, आज हामी यो विषयमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा तपाईँको माझमा यो भिडियो प्रस्तुत गर्दैछौँ।
विशालै काम गर्दैछ कि मैले। हजुर हजुर हेर्नु न, पर ऊ बसिरहेको छ त, उता भयङ्कर क्रिकेट भने त दामले छोडाउने।
आदरणीय दर्शकवृन्द, हामीसँग एकदमै यो गौरवको एउटा कुरा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिराखेको छ र एउटा खुसीको कुरा, विशेष गरी अझ चितवनवासीका लागि त गौरव रहि नै हाल्यो, त्यो बाहेक पनि नेपालका सम्पूर्णका लागि जो नेपाल मात्र नभएर विदेशमा पनि बस्नुहुन्छ सम्पूर्ण आम नेपालीले सबैभन्दा बढी आशा राखेको यो ठाउँ पनि हो। हामी कुराकानी गर्दैछौँ यो यसका सुरुवातकर्ता हाम्रो सीताराम कटेल धुर्मुसी हुनुहुन्छ, एकदमै चर्चित कलाकार हुनुहुन्छ। यतापट्टि भाइ भनेर सम्बोधन गरौँ क्यारे होइन, हाम्रो कुमारजी हुनुहुन्छ, जिग्री भनेर चिन्छौँ हामी उहाँलाई। दुवैजना स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
हस्, नमस्ते दाइ, thank you.
हजुर, म अलिकति यो खेलबाट सुरु गर्छु किनकि खेल नै सुरु हुन थालेछ दाइ, के हो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ हामीले एउटा नमुना ग्राउन्ड तयार पारेका छौँ र चितवन जिल्लाको सवालमा चाहिँ सायद पहिलो क्रिकेट ग्राउन्ड होला यो।
जुनसुकै प्रतियोगिता पनि आयोजना गर्न सकिन्छ। 50 यार्डको छ र विशेष गरी हामीले चाहिँ यो निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ यो रङ्गशाला निर्माण अभियानलाई सपोर्ट होस् भन्ने हिसाबमा चाहिँ यहाँ मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ। आज पनि यो च्यारिटी म्याच हो र यो च्यारिटीका लागि चाहिँ हामीले यो ग्राउन्ड तयार पारेका छौँ र जोसुकै यहाँ हेर्न आउनुहुने महानुभावहरूका लागि पनि एउटा आकर्षणको केन्द्रबिन्दु होस् भनेर हामीले चाहिँ यहाँ 3टा पिच छ र आजबाट चाहिँ यो सुरुवात भएको छ।
ओके, हजुर,
र हामी सबैलाई अपिल पनि गर्न चाहन्छौँ, यदि क्रिकेट खेल्नका लागि हेर्नका लागि कोही इच्छुक हुनुहुन्छ भने कृपया चाहिँ अब रामपुरमा भरतपुरमा आएर चाहिँ खेलको मजा पनि लिन सकियो, खेल्न पनि सकियो र यो परियोजनालाई सहयोग पनि गर्न सकियो। त्यही उद्देश्यले हामीले यो तयार पारेका हौँ।
भनेपछि आज पहिलो म्याच हो यो प्र्याक्टिस, भनेपछि इतिहास रच्नको लागि उपस्थित भएको जस्तो भएछ है।
हजुर, आज पहिलो म्याच हो।
एकदम खुसीको कुरा पनि हो। म कुमारजीसँग कुराकानी गर्छु। अब तपाईँ आउनु भएको छ, अहिले सिरियलमा व्यस्त मान्छे यसरी यो क्रिकेट रङ्गशालालाई सफल बनाउनुको लागि लागिराख्नु भएको छ, किन अब अहिले चाहिँ धेरै दिन भयो यहाँ नै देखिरहेको छौँ हामीले होइन?
अब पक्कै पनि अघि तपाईँले नै भने जस्तै यो देशको एउटा गौरवको परियोजना हो। हामी सबै नेपालीको चाहिँ एउटा साझा सपना पनि हो। क्रिकेटले यति धेरै चाहिँ हामी नेपालीलाई, हाम्रो देशलाई विश्वमा चिनाइरहँदाखेरि साँच्चै नै हामी नेपाली हुनुमा गर्व गर्ने, महसुस गर्ने वातावरण बनाइरहेको छ। अनि अब यो रङ्गशाला बनाउने अभियानको पनि म सुरु नैदेखि दाइहरूकैसँग नै थिएँ, म यो टिममै काम गरिरहेको छु। त्यो भएको हिसाबले पनि मैले अब राष्ट्र बनाउने बेला हो जस्तो लाग्छ क्या यो। अहिले हामी युथहरूले चाहिँ साँच्चै नै आफ्नो कामलाई पनि व्यवस्थापन गरेर अथवा केही समय चाहिँ अब राष्ट्रका लागि विकास निर्माणका लागि छुट्याउने हो भने चाहिँ हाम्रो पुस्तामा नै देश निर्माण गर्न सकिन्छ जस्तो लाग्छ कि। हामी गफ धेरै गर्छौँ, भाषण धेरै गर्छौँ, कुरा धेरै गर्छौँ, विरोध धेरै गर्छौँ, टिका टिप्पणी धेरै गर्छौँ, अर्ती उपदेश धेरै दिन्छौँ, समीक्षा गर्छौँ। सामाजिक सञ्जालमा त हामीले लगभग धेरैचोटि देश बनाइसकेका छौँ क्या होइन। त्यो भएको कारणले अब सामाजिक सञ्जालमा अल्मलिएर बस्ने कि फिल्डमै आउने हो, अब जसले जुन क्षेत्रबाट जसले जे सक्छ त्यही कन्ट्रिब्युसन गर्ने हो कि अब राष्ट्रका लागि। अनि त्यो महसुस भएको कारणले पनि म त एउटा यो अभियानको अभियन्ता पनि हो र म स्वयं यसरी उपस्थित हुँदाखेरि पनि धेरैजना जसले मलाई कलाकारितामा माया गर्नुहुन्छ उहाँहरूलाई पनि इन्सपायर गर्ला यो चिजले, अथवा धेरैजनालाई चाहिँ राष्ट्र निर्माणमा विकास निर्माणमा चाहिँ कनेक्सन पनि गर्ला, यो परियोजनालाई पनि सहयोग जुट्ला भन्ने हिसाबले म यहीँ नै छु।
ओके, पक्कै पनि धेरै कुराहरू जोड्छु। जस्तो धुर्मुस दाई, अहिले एकदमै मैले देखिरहेको छु एक्साभेटरहरू हामी यतो फुटेज त लिइ नै हाल्छौँ होइन, खेल सँगसँगै काम पनि द्रुत गतिमा, सामानहरू पनि त्यत्तिकै अवस्थामा छ। अब यो कुन गति हो, यो गतिका हिसाबले?
यो चाहिँ तीव्र गति हो, तीव्र गति नै हो। अब हिजोको दिनमा चाहिँ अब कामै स्टार्ट गर्नका लागि डिपिआर तयार नहुन्जेलसम्म चाहिँ कहाँबाट कसरी संरचना उठाउने भन्ने थियो। अब यो त्यो सबै कन्फ्युजन हटिसकेपछि अब हामी कामै अगाडि बढाइरहेका छौँ। अब यो 15-20 दिनमा चाहिँ हामीले चाहिँ यति चिज गरिसकेका छौँ। यहाँ त काँसघारी नै थियो आजभन्दा 20 दिन अगाडि जो कोही आउँदा पनि यो काँसघारी थियो। यो पछाडि चाहिँ घोल एरिया हो, त्यसलाई पनि हामीले सबै चाहिँ अहिले चाहिँ फाँडेर होइन अब यो फिलिङ गरिरहेका छौँ। ग्राउन्डमा इन्टरनेसनलमा मोटको काम गरिरहेका छौँ, ड्रेनको काम गरिरहेका छौँ, युद्ध स्तरले काम गरिरहेका छौँ। त्यसैले यो चाहिँ स्पष्ट छ, यो तीव्र गति नै हो।
पक्कै पनि कुमारजी, जस्तो तपाईँको थेगो पनि सकिगयो नि होइन, अब तपाईँलाई तीव्र इच्छा छ कि छैन सकिगयो नि यो काम भनेर भन्ने चाहिँ?
त्यो त यति धेरै आतुर छु, यति धेरै त भन्न मन लागेको छ होइन। अथवा यो काम सकिएको दिनमा चाहिँ साँच्चै नै हुन्छ नि एउटा नेपाली नागरिक हुनुको अथवा एउटा जिम्मेवार नेपाली नागरिक हुनुको चाहिँ दायित्व पुरा गरे जस्तो पनि फिल हुन्छ। हामी सबैजना यो त एउटा प्रतिबिम्ब हो क्या, यो त एउटा सुरुवात हो, यो विकासको साँच्चै नै सुरुवात भएको छ। हामी कसैलाई दोष दिने, कसैलाई चाहिँ टिका टिप्पणी गरिरहने भन्दा पनि मेरो पनि कर्तव्य हो यो देशका लागि भन्ने हिसाबले सोच बनाएर हामी सबै नेपालीहरू क्या यो त्यो फलानु ढिस्कानु सबै त्यागेर एउटा नेपाली नागरिक हुँ भनेर साँच्चै जुट्ने हो भने यस्ता विकासका परियोजनाहरू धेरै चाँडो पनि निर्माण हुन्छन् र धेरै वटा बनाउन पनि सकिन्छ। त्यो भएको कारणले यो निर्माण भइसकेको दिनमा त साँच्चै नै धेरै ठुलो आवाजमा चाहिँ सकियो नि भन्छु होला कि मैले।
ओके, एकदम रमाइलो पनि भयो दाइ। जस्तो अब जुन कामहरू भइरहेछ नि, अब सबैभन्दा पहिले स्टेप बाई स्टेप के के कामहरू हुन्छ यहाँ?
अहिले अब हामीले यो एउटा ग्राउन्ड तयार पारेका छौँ, खेल्न मिल्यो। अब चितवनमा हुने जुनसुकै प्रतियोगिता अथवा राष्ट्रिय प्रतियोगिताहरू पनि चितवनमा गर्न सकियो र त्यसका लागि हामी अरू पूर्वाधार पनि बनाइरहेका छौँ।
अब यहाँ सुरु गर्न सकियो।
यो स्टेज तयार पार्दैछौँ, ड्रेसिङ रुमहरू तयार पार्दैछौँ। सुरुमा चाहिँ यो पछि चाहिँ यो पार्किङ एरिया हो, यसलाई चाहिँ खर्च गरेर बनाउने कि नबनाउने भन्ने पनि लागेको थियो। त्यो फेरि मेरो दिमागमा के आयो भनेदेखि अब हामीलाई रकम आवश्यक छ, जुनसुकै प्रतियोगिता आयोजना गरेर च्यारिटी म्याचहरू यो स्टेज बनाइयो, सांस्कृतिक कार्यक्रम गर्न सकियो भन्ने हिसाबमा पूर्वाधार चाहिँ चाहिन्छ भनेर त्यो ब्याकअपका लागि यो हामीले काम गरेका छौँ। र इन्टरनेसनलको चाहिँ तपाईँको चाहिँ अहिले अब मैले अघि पनि भने अब अहिले ग्राउन्डको फिलिङको काम भइरहेको छ। अब त्यो अलिक सेन्सिटिभ र अलिकति टेक्निकल भएको कारणले गर्दाखेरि यिनै दुईवटा चिजमा चाहिँ बढी हामी फोकस भएर र स्ट्रक्चरको चाहिँ अहिले चाहिँ तपाईँको मोडको स्ट्रक्चरको काम भएको छ र बिस्तारै हामी पहिलो चरणमा ग्राउन्ड तयार पार्छौँ, दोस्रो चरणमा पनि हामी प्याराफिट उठाउँदै अनि समग्र तेस्रो चरणमा चाहिँ संरचनै ठडाउने हिसाबमा छौँ हामी।
पक्कै र त्यो दिशा देखि पनि रहेछ होइन। कुमारजी, अब खासमा यो रङ्गशाला निर्माण भइरहेछ, किन आम नेपालीले सहयोग गर्न आवश्यक छ त तपाईँको कुरा सुनौँ?
किनभने हाम्रो देश बनेकै छैन क्या। एउटा एन्सर, सर्टकट एन्सर के हो भने हामी नेपालीहरू साँच्चै उठ्नुपर्ने बेला हो नि त। उठ्नु भनेको त खेलकुदमा पनि यस्तै लेभलको संरचना उठ्नु पर्यो, बाटोघाटो पनि अब अन्तर्राष्ट्रिय स्तरका बन्नु पर्यो, तपाईँको टुरिज्म सिटीहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डका बन्नु पर्यो। अब हामी नामले मात्रै अन्तर्राष्ट्रिय भइरहेका छौँ क्या। त्यो भएको कारणले पनि के हो भने नेपालले चाहिँ वान डे मान्यता पाइसके पछाडि चाहिँ नेपालमा साँच्चै एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको अभाव महसुस हामी सबैजनाले गरेको नै हो। त्यो भएको हिसाबले कम्तीमा पनि एउटा त अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सकियो भने त त्यो त देशको प्रतिष्ठासँग पनि जोडिएको विषय हो र खेलकुदलाई माथि लाने पनि विषय हो। यो एउटा कम्प्लिट भयो भने त भोलि सातवटै प्रदेशमा सातवटा यसैलाई कपी गरेर बनाए पनि हुन्छ, सुरुवात त भयो नि। त्यो भएको कारणले पनि मैले अघि नै भने हामी अब पनि गफ गर्ने, अर्ती उपदेश दिने अनि चाहिँ कसैप्रति टिका टिप्पणी गरेर बस्ने हो कि जुट्ने हो। किनभने हामी अहिले पनि हामी विदेशमा जानु पऱ्यो भने इभन हामी कलाकारै हो, दाइ र म कलाकार पनि हामी विदेशका धेरैवटा चाहिँ एयरपोर्टको चाहिँ इमिग्रेसनमा जाँदाखेरि नेपालको पासपोर्ट देखाउँदाखेरि लज्जित महसुस गर्नुपर्ने चाहिँ अवस्था हामीले पनि भएका छौँ भने आम सर्वसाधारणको अवस्था त के होला होइन। त्यो भएको कारणले अब त शिर ठाडो बनाएर हामी पनि तिमीहरूभन्दा के कम छौँ त, हामीसँग पनि त्यो लेभलको संरचनाहरू छ। हामी पनि अब धनी राष्ट्रका नागरिक हौँ भन्नका लागि त हाम्रो जेनेरेसन, हाम्रो पुस्ता त समर्पण गर्नु पऱ्यो नि त राष्ट्रका लागि। त्यसको लागि पनि आम नेपालीहरूले त जसले जे सकिन्छ त्यो त सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, हामी पनि यही नै भन्छौँ। जस्तो दाइ, यो डिपिआर नबनेको कारणले गर्दाखेरि अलि तीव्र गति नदेखिया रहेछ। अहिले चाहिँ अलिकति हामीले हरेक दिन हजुरसँग पनि अपडेट छौँ, हेरिरह पनि हुन्छौँ, अलि गति लिँदो रहेछ यो, यही हो कुरा।
यस्तो हो, डिपिआर नहुँदा पनि हामी तीव्र गतिमै थियौँ, किनभनेदेखि प्रारम्भिक चरणका हामीले संरचना तयार पारिसकेका थियौँ। अहिले त्यो डिपिआर आएपछि यति छिटो फास्ट ट्र्याकमा काम हुनुको पछाडि चाहिँ त्यो पहिलाकै जुन संरचना र जुन ब्याकअप हामीले तयार पारेको थियौँ त्यसकै बल हो होइन। त्यसले गर्दाखेरि अब हिजोको दिनमा जहाँ पाए त्यहीँ जता पाए त्यस्तै खनेर स्ट्रक्चर उठाउनलाई पनि नमिल्ने अवस्था हो नि त होइन। डबल त्रिबल काम गरेर कुनै देखाउनलाई देखाइहाल्ने भन्ने पनि हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ हिजोको दिनमा पनि स्पिडमै हो, तर अब चाहिँ साँच्चीकै स्पिड हो।
साँच्चै नै मैले हाम्रो कुमारजीले एउटा प्रश्न गर्न चाहेँ। जस्तो अब हाम्रो धुर्मुस दाई त लगभग लगभग कलाकारितामा हुनुहुन्छ, फेरि हुनुहुन्न भन्न खोजेँ होइन, तर धेरैले चाहिरहेछन्। उहाँले जुन किसिमको मेरी भाषामा हेरेपछि अब उहाँका लागि बस्ने चलन हुन्थ्यो, अब अहिले कम देखिनु भएको छ, समाजसेवामा लाग्नुभयो भन्दा पनि हुन्छ अहिले एकदमै। तपाईँ पनि अब यो क्षेत्रतिर नै डाइभर्ट हुनुभएको हो कि अब सकिगयो नि, अहिले यति धेरै चर्चित छ कि त्यो अब सकिगयो नि भनेपछि सिद्धियो होइन, के हो यो कुरो चाहिँ?
सकिगयो नि भएको होइन होइन, तर कस्तो हो भने आफ्नो कामलाई पनि व्यवस्थापन गरेर आफ्नो कामको पनि सेड्युललाई मिलाएर चाहिँ बचेको समय चाहिँ यस्तो विकास निर्माणमा लगाउनु पर्छ भन्ने एउटा त्यो जिम्मेवारी मात्रै महसुस गर्न खोजेको हो। मैले त्यसरी नै व्यवस्थापन गरेको छु। कलाकारिता भनेको त म बाँच्ने मेरो एउटा आधार हो। म जुन पेसाबाट बाँचिरहेको छु, म जुन पेसाबाट चाहिँ म हिँडिरहेको छु भने मैले त त्यो पेसा अँगाल्नै पर्छ। समाजसेवा भनेको मेरो पेसालाई मर्यादित भएर त्यसको केही चाहिँ मुनाफालाई अथवा म जहाँ जहाँ जान्छु, मैले जहाँ जहाँ अपिल गर्न सक्छु, मैले जहाँ जहाँ पहल गर्न सक्छु, मेरो व्यक्तिगत तवरबाट र मेरो पहलबाट जे जति जम्मा हुनसक्छ त्यसलाई चाहिँ विकास निर्माणमा लगाउँ, जुटाउँ भन्ने हो। तर मेरो पेसा र मैले मेरो गरिखाने भाँडो अथवा मलाई जसरी कलाकारिता माया गर्नुभएको छ त्यो त मैले कहिले पनि छोड्नै सक्दिनँ। आज त्यसैका कारणले पनि म यसरी समाजसेवा, यसरी विकास निर्माणमा पनि जुटाउन भन्नका लागि सजिलो भएको छ। अब दाईको पनि कलाकारिता चाहिँ मेरी भाष्यमा हेर्न नपाए पनि चाँडै दाईको फिल्म पनि रिलिज हुँदैछ।
पनि खोजिरहेको थिएँ, तपाईँले सुरु गरिदिइहाल्नुभयो। एउटा सानो जोडिहालेँ, सेन्टी भाइरस फिल्म चाहिँ हजुरको आउँदैछ। हजुरको फर्स्ट लुक पब्लिस भएको थिएन, एउटा हलले चाहिँ तपाईँको पोस्टर टाँसिहाल्यो क्या, त्यो मैले फोटो पनि हालेको थिएँ हाम्रो यहीँ पर्साको हलले।
हजुर
मलाई के लाग्यो भने तपाईँको त्यो क्रेज त यसै पनि छँदैछ, कहिले हेर्न पाइन्छ धुर्मुस सुन्तलीलाई भनेर बसिरहेको रहेछ नि है।
हजुर,
त्यो हिजो जाँदा पनि म हलमा गएँ, पर्सामा त्यो फोटो त्यहाँ देखिएको थियो। भन्दाखेरि दाइको माग सधैँ सामाजिक सेवा मात्र होइन, त्यहाँ पनि छ। दाइले कलाकारितालाई चाहिँ अब अलिकति कम भयो कि जस्तो देखिएको छ, कसरी अगाडि बढाउँछ?
यस्तो हो, अब दुवै चिजलाई एकैसाथ अगाडि बढाउनलाई अत्यन्तै गाह्रो हुन्छ होइन। त्यो हामीले गरेको कलाकारिता अत्यन्तै सृजनात्मक कलाकारिता पनि हो। जस्तो म क्यारेक्टर क्यारिकेचरलाई बढी फोकस गर्थेँ, एउटा क्यारेक्टर बनाउनका लागि र त्यो क्यारेक्टरलाई न्याय दिनका लागि धेरै समय खर्च पर्ने, अध्ययन गर्नुपर्ने पनि हो। अब पछिल्लो समय धुर्मुस सुन्तली फाउन्डेसन जन्मिसकेपछि यति धेरै बृहत हिसाबमा अगाडि बढिएला सामाजिक काममा भन्ने परिकल्पना पनि थिएन, न योजना पनि थिएन। जब संस्थागत हिसाबमा हामी चाहिँ बस्ती विकासको काम, विशेष गरी हामीले सामाजिक काम अन्तर्गत पनि विकास निर्माणको कामसँग जोडेर गर्दै अगाडि बढ्दाखेरि संस्थागत जिम्मेवारी पनि धेरै हुँदै गयो। हामी यति महिनामा चाहिँ एउटा बस्ती सक्छौँ, हामीलाई यति रकम सहयोग गर्नुहोस् भनिरहँदाखेरि त्यो जिम्मेवारीबाट टाढा हुने मसँग कुनै पनि उपाय थिएन। म स्मुथली कलाकारिता मात्रै बढिरहने चाहिँ बढिरहेको भएदेखि यताको चिज ग्याप हुन्थ्यो, यी दुई दिनका लागि मात्रै रहेछ, देखाउनलाई मात्रै रहेछ भन्ने खालको पनि हुन्थ्यो। किनभने म त मनैदेखि लागेको मान्छे हो, मेरो त नसा नसामा सामाजिक छ, सेवा गर्छु भन्ने भावना छ। अहिले त अब म राष्ट्रका लागि समर्पित भइसकेँ जस्तो लाग्छ। मेरो बाँकी जिन्दगी म देशकै लागि चाहिँ समर्पण गरिसकेको भएको कारणले गर्दाखेरि चाहेर पनि केही चिज गर्न सकिनँ मैले होइन। अनि हरेक चिजको चाहिँ अब ब्यालेन्स मिलाउनु पर्ने, म्यानेजमेन्ट आफै गर्नुपर्ने, सबै डिलिङदेखि लिएर सबैलाई एउटा समन्वय गर्नुपर्ने चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दाखेरि अत्यन्त जटिल हुँदो रहेछ। तथापि हामीले यही परियोजनालाई र हामीले गरेको कामलाई नै भोलि सार्थक तुल्याउनका लागि सेन्टी भाइरस चलचित्र हामीले निर्माण गरेका छौँ र हाम्रो प्रोड्युसर डिन्डु लामा जो चाहिँ हामीसँग बस्ती निर्माणमा पनि जोडिनु भएको व्यक्तित्व, उहाँले चाहिँ यो भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गरेको खण्डमा हामी चाहिँ 20% रकम चाहिँ सामाजिक काममा खर्चिन्छौँ भनेर हामीसँग समझदारी गर्नुभएको छ। 15% रकम हामी रङ्गशालालाई दिने भनेर घोषणा पनि गरेका छौँ। भोलि चलचित्रले धेरै राम्रो गर्यो भने हाम्रो व्यक्तिगत कन्ट्रिब्युसन त यहाँ छँदैछ, भोलि चलचित्रकोबाट पनि हामी यही ठडाउनका लागि, यही बनाउनका लागि कन्ट्रिब्युसन गर्नेछौँ। त्यसैले हाम्रो पहिलो प्रयास चलचित्र सेन्टी भाइरसलाई हेरिदिनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ फागुनको 9 गते।
पक्कै पनि, र यो फिल्म चल्छ पनि, किन मैले त्यो माहौल देखि पनि सकेको छु। हामी अन्त्यतिर छौँ, किन फेरि क्रिकेट पनि हेर्नुपर्ने छ। हाम्रो तपाईँलाई चाहिँ मैले के सोधेँ भने जस्तो अब जुन किसिमबाट चाहिँ माहौल बनिरहेको छ यो माहौल सेलाउँदैन पक्कै पनि, र सम्पूर्णलाई तन मन धनले भनौँ न जुन हिसाबले सहयोग गर्न सकिन्छ कसरी अनुरोध गर्नुहुन्छ? तपाईँको डाइलग सहित लास्टमा पहिला चाहिँ अलिकति।
म त्यही नै भन्न चाहन्छु, हरेक नागरिकले मेरो पनि यो देशको लागि चाहिँ मेरो जिम्मेवारी के त होइन, मैले पनि के गर्नुपर्छ त राष्ट्रलाई भनेर सोचियो भने पक्कै पनि यस्ता परियोजनाहरूमा जुट्ने अथवा चाहिँ परियोजनालाई सहयोग गर्नुपर्छ भन्ने एन्सर पाइहालिन्छ होइन। त्यो भएको कारणले अब गर्नुपर्ने, कसले गर्नुपर्ने, के गर्नुपर्ने भन्ने चिज गर्नुभन्दा पनि नगरेर अब ढिलो भइसक्यो, कसैले सुरुवातै गर्दैन, गर्दा पनि तोकिएको समयमा सकिँदै सकिँदैन। त्यो भएको कारणले एउटा कलाकार जुन आम जनताले पत्याउनु भएको कलाकारले नेतृत्व त गर्नुभएको छ, उहाँले अहिलेसम्म विश्वास गुमाउनु भएको छैन आदरणीय दाइले। त्यो भएको कारणले उहाँले नेतृत्व गरेको परियोजना सम्पन्न हुन्छ, कमसेकम एउटा त देशले गर्व गर्न लागेको परियोजना बन्छ भन्ने हिसाबले पनि यहाँहरू सबैजनाले जे सक्नुहुन्छ, नगद सक्नुहुन्छ नगद सकिन्छ, जिन्सी सकिन्छ, अरू आएर श्रमदान गर्न सकिन्छ, कमसेकम मेरो रङ्गशालाप्रति मेरो पनि कन्ट्रिब्युसन छ है भन्ने भावनाले सबैले सोचिदिनु भयो भने रङ्गशाला निर्माण हुन्छ। भलै हाम्रो पुस्ताले विकास निर्माणमा समय खर्च गर्नु पर्ला, तर हामीभन्दा पछिको पुस्ताले त एउटा समृद्ध नेपाल अथवा साँच्चै विकसित नेपाल त हेर्न पाउँछ। अब त्यो पुस्ताका लागि पनि हामी काम गर्नुपर्ने बेला आएको छ क्या। त्यो भएको कारणले जिम्मेवार नागरिक बनौँ, एउटा नागरिक हुनुको पनि दायित्व पुरा गर्ने हिसाबले अगाडि बढौँ। त्यति भन्दै सबैजनालाई चाहिँ मिस्टर जिग्री के भन्न चाहन्छ भने नि, जिग्री पनि आएर पुरै माटो हुने गरी रङ्गशालामा खटिएको छ होइन। सबैजनाले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुभयो भने नि रङ्गशाला बन्छ। त्यति भएपछि त सकिगयो नि।
साँच्चै नै बडा आनन्द आउँछ यो सामाजिक काम सँगसँगै अब कलाकारहरूलाई यसरी भेट्न पाउँदा, कुराकानी गर्न पाउँदा। दाइ हामी अन्त्यमा छौँ, सायद यो प्रश्न एकदम इम्पोर्टेन्ट छ। जब समाजसेवामा लागिराख्नु भएको छ नि, सम्पन्न हुँदा अथवा यो पेसामा लागिराख्दा, पेसा भनौँ अथवा यो समाजसेवामा लागिराख्दाखेरि आफूलाई हुने यो आत्मसन्तुष्टि चाहिँ कस्तो हुन्छ दाइ? मलाई बुझ्न मन
त्यो त एकदमै अद्भुत हुन्छ होइन। यति धेरै आनन्द मिल्छ कि कति दुःख कष्ट, कति च्यालेन्ज चुनौती सहेर जब चाहिँ एउटा सपना पुरा हुन्छ नि, त्यतिखेरै होला क्या संसार जितेको अनुभूति हुने होइन। म चाहिँ त्यसरी सोध्छु, त्यसरी रमाउने गर्छु र त्यही आनन्दको अनुभूति भएको कारणले नै धेरै टर्चर सहेर पनि होइन, तर म सामान्य रूपमा किन लिन्छु भनेदेखि यो हुन्छ किनभने हामी त्यस्तै संस्कारबाट हुर्केका छौँ। त्यसैले मलाई आलोचना गर्ने, मलाई टिका टिप्पणी गर्ने महानुभावहरूबाट पनि मैले ऊर्जा प्राप्त गरिरहेको हुन्छु। उहाँहरूलाई त झन् म विशेष धन्यवाद दिँदै, किनभने मलाई कुनै बाटो बिराउला सही भन्ने हिसाबमा एउटा सजेसन गरेको जस्तो पनि फिल हुन्छ। त्यसैले जुन आनन्दको अनुभूति त छँदैछ, आत्मसन्तुष्टि त हुँदैछ, सबै चिज चाहिँ एउटा जितेको अनुभूति हुँदो रहेछ क्या कन्क्लुजनमा चाहिँ।
हजुर, एकदम सही भन्नु। एउटा प्रश्न मैले अघि छुट्याएको छु, यो धेरैलाई के लाग्यो भने सुरुवात म त अहिले क्लियर भइसकेँ, जस्तो यो 2-3 अरबको प्रोजेक्ट कसरी बन्ला र होइन भन्ने थियो। अब हाम्रो महासँग भएको एउटा तपाईँसँगको कुराकानीमा त हामी क्लियर भइसकेका छौँ, यो चरणबद्ध रूपमा जाने रहेछ। यो अझै कसैलाई यो कन्फ्युजन छ, यसलाई चाहिँ जोडिदिनु।
यो कन्फ्युजन के हो भन्दाखेरि झट्ट सुन्दा 2 अर्ब 2.5 अर्बको परियोजना आँट गरिरहँदाखेरि पहिल्यै हाम्रो खातामा पैसा आएर सम्भव हुने होइन। जनस्तर भनिसकेपछि जुन हिसाबमा सहयोग आउँछ त्यही हिसाबमा संरचनाहरू बढ्दै जान्छन्, स्टेप बाई स्टेप। जस्तो अहिले हामी ग्राउन्डको काम गरिरहेका छौँ, ग्राउन्डको ड्रेनको र मोटको काम गरिरहेका छौँ होइन, त्यही अनुपातमा चाहिँ खर्च आवश्यक छ, त्यसरी नै हामी अपिल गर्दै जाने हो। दोस्रो चरणमा एक साइडको प्याराफिट उठ्ला अथवा एक चरणको चाहिँ राउन्डिङ चाहिँ तपाईँको पिलर ठडिएला, त्यसलाई आवश्यक हामी सहयोग माग्ने हो। र यो तीन हिसाबमा वर्गीकरण गर्न सकिन्छ। एउटा त नगदै सपोर्ट गर्न सकियो, अर्को जिन्सी सपोर्ट गर्न सकियो। जस्तो अब यहाँ तपाईँको चाहिँ 4वटा जति जेसिबी चलेको छ, स्काभेटर एउटा चलेको छ, टिप्पर एउटा चलेको छ, 4वटा ट्र्याक्टर चलेको छ, एउटा रोलर छ, एउटा ग्रेडर मेसिन छ। भोलि सहयोग गर्ने महानुभावहरूले जसको मन छ उहाँहरूले चाहिँ हामीलाई एक महिनालाई टिप्पर सहायता गरिदिनु होला, मानौँ स्काभेटर सहयोग गर्नु होला, जेसिबी सहयोग गर्नु होला, त्यो होल बजेटबाट घट्ने चिज हो। श्रमदान गर्नका लागि दक्ष जनशक्ति आएर महिनौ दिनसम्म यहाँ श्रमदान गरिदिनु भयो भने त हामीले लेबर कस्ट त तिर्नु परेन, त्यो पनि त्यहीँ घट्यो। अर्को अहिले हामी आजका दिनमा 141 जनाभन्दा बढी यहाँ हामी काम गरिरहेका छौँ। हामी मात्रै होला भोलिन्टियर, अरू सबै हामी चाहिँ पे गरिरहेका छौँ। उहाँको परिवारको चाहिँ चुलो बलिरहेको छ होइन, रोजगारीको अवसर पनि भइरहेको छ। र 141 जना त अहिले चाहिँ यो सुरु चरणमा यो केही पनि होइन, भोलि त हजारौँजनाले दिनमा चाहिँ काम गर्ने हो। अब हामी डबल सिफ्टमा काम गर्ने भएको कारणले अब भोलि कसैले चाहिँ हामीलाई खाद्य सामग्री सहयोग गर्नुभयो भने पनि त अब बिहानको खाना विचार गर्नुहोस्, नास्ता विचार गर्नुहोस्, बेलुकासम्मको चाहिँ यत्रो खाद्य सामग्री कसैले 100 बोरा चामल दिनु होला, 200 बोरा चामल दिनु होला, दाल चिनी चियापत्ती दिनुभयो भने नि होल बजेटबाट घट्छ। मैले त भोलिका दिनमा यसरी हामी विभिन्न पाटोबाट सहयोगी बन्दै गयौँ। जस्तो निर्माण सामग्री को सवालमा चाहिँ जस्तो कुनै हार्डवेयर व्यवसायीले 100 बोरा सिमेन्ट, 200 बोरा सिमेन्ट, 400 बोरा सिमेन्ट, 1000 बोरा सिमेन्ट, यत्रा उद्योग कल कारखानाहरू छन्, सिमेन्ट उद्योगहरू छन्। एउटा सिमेन्ट उद्योगले चाहिँ ल हामी ब्रान्डिङ गर्छौँ, भित्र चाहिँ हामी तपाईँलाई चाहिँ 10 गाडी सिमेन्ट दिन्छु, डन्डी दिन्छु भनौँ भने यहाँ त ब्रान्डिङ गर्न पनि मिल्यो नि त, यो त देशकै प्रपर्टी। अर्को इन्ट्रेस्टिङ पाटो के छ भने डिपिआरको भिडियो केही दिनभित्रमा अब हामी सार्वजनिक गर्दैछौँ। बिचमा चाहिँ अब जस्तो केही करेक्सन गर्नुपर्ने, केही सुझाव लिएर अलिकति बजेट घटाउन सकिन्छ कि भनेर हामीले प्रेजेन्टेसन गरिसकेपछि फेरि रिभ्यू गर्नका लागि इन्टरनेसनल हिसाबमा हामीले चाहिँ धेरैतिर फरवर्ड गऱ्यौँ र अब अन्तिम चरण भइसकेको स्थिति छ होइन। रिभ्यू भएर पनि फाइल आइसकेको अवस्थामा चाहिँ हामीले 77वटै जिल्लालाई प्रतिनिधित्व हुने गरी हामीले 77वटा कक्ष बनाएका छन् त्यहाँ, बनाएका छौँ। त्यहाँ भोलि कैलाली कक्ष होला, कञ्चनपुर कक्ष होला, झापा कक्ष, मोरङ कक्ष, हरेक जिल्लाले एउटा कक्ष त हामी बनाउन सक्छौँ नि। अनि भोलि कैलाली जिल्लाको होल इन्फर्मेसनका लागि कहाँ जाने, कैलाली कक्षमा जाने, त्यहाँ म्याप राखिएको होला होइन। 77वटै कमलको पत्ता छ, 7वटा प्रदेशको प्रतिनिधित्व हुने गरी 7वटा चाहिँ कमलको पत्ता छ। भोलि देखिन्छ नि त होइन। अब मैले यहाँ बोलेको भन्दा पनि देखिने नै गरी मैले त्यसरी तयार पारिरहँदा यो सिङ्गो देशलाई जोड्ने परियोजना र एकताको परियोजना हो क्या। कसरी हामी नेपाली नेपालीलाई जोड्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो न कुनै जाति विशेष न कुनै धर्म विशेष होइन, यो त सबै नेपालीलाई प्रतिनिधित्व हुने गरी चाहिँ हामी एउटा स्वतन्त्र नागरिकको हिसाबमा हामीले काम स्टार्ट गर्दा पनि पहिलो नम्बरमा नेपालको झन्डा यो सेन्टर पिच चाहिँ कहाँ छ, पिचको ग्राउन्डको सेन्टरबाट नेपालको झन्डा गाडेर हामीले स्टार्ट गरेका हौँ। त्यसैले यो एउटा गौरवको परियोजना मात्रै नभएर हामी नेपालीको एकताको र हामी सबल भएको खण्डमा मात्रै कुनै चाहिँ छिमेकी राष्ट्रले विदेशीले पनि हेप्न सक्दैन। पहिला आत्मनिर्भर बनाउँ, हामी सबल बनाउँ भनेर चाहिँ यो सबल बन्ने एउटा उदाहरण पनि हो जस्तो लाग्छ। यसरी चाहिँ हामीले यो थालेका छौँ र यसरी चाहिँ हामीलाई सहयोग गर्न सकिन्छ।
दुवैजना हामीसँग जोडिदिनु भयो र आफ्ना कुरासहित एउटा महत्त्वपूर्ण यो कुरा राखिदिनु भएकोमा दुवैजनालाई धन्यवाद है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
नमस्ते।
आदरणीय दर्शकवृन्द, खास गरी यो मैदानमा आइराख्दाखेरि अब चाँडै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्पन्न हुनेछ भन्ने एउटा विश्वास, आशा जागिसकेको छ, ऊर्जा मिल्छ। तपाईँ पनि आउनुहोला, तनमन धनले जे सक्नुहुन्छ सहयोग गर्नुहोला। म पृष्ठभूमिमा तपाईँलाई अलिकति कुराहरू जोड्छु। तपाईँले देख्न सक्नुहुन्छ जेसिबीले काम गरिरहेको छ। यो मुख्य ग्राउन्ड चाहिँ निर्माण हुन लागिरहेको, त्यहाँ जेसिबीका कामहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, ट्र्याक्टरहरू, त्यस्तै गरी डोजरहरू चलेका छन्, अनि सामग्रीहरू ओसार पसार भइरहेका छन्। यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो काम गरिन्छ। यतापट्टि तपाईँ यतापट्टि हेर्न सक्नुहुन्छ, सायद यो ब्यालेन्सिङ गर्नुको लागि चाहिँ माटो राखिएको छ, ब्यालेन्स बनाउनुको लागि, र यसलाई पुरेर एउटा सम्म बनाएर पेलेर एउटा ग्राउन्ड निर्माण गरिनेछ। र अहिले पछाडिपट्टि भइरहेको खेलको बारेमा त तपाईँले थाहा पाइसक्नु भएको छ। यो यति भनिराख्दाखेरि यतापट्टि निर्माण सामग्रीहरू हेर्नुहोस्, गिट्टी बालुवाहरू ढलान गर्नका लागि सायद मलाई जहाँसम्म लाग्छ यहाँ धेरै कामहरू हुन्छ चरणबद्ध रूपमा, त्यसका लागि चाहिँ यहाँ राखिएको छ। म तपाईँलाई अलिकति भित्रतर्फ लैजान्छु के के भइरहेको छ भनेर। तपाईँले खाल्डो पनि देख्न सक्नुहुन्छ, सायद यो गोलाकार भित्र चाहिँ मेन पिच रहने हो कि जस्तो मलाई लाग्यो। अलि नजिक ल्याइसकेको छु तपाईँलाई, म अलिकति देखाउन पनि चाहन्छु हाम्रो रविजीलाई भनेर। यो खासमा खाल्टो बनाइएको छ, यहाँ ढलान पनि गरिएको छ। यो ढलान गर्नुको उद्देश्य र खाल्टो बनाउनुको उद्देश्य चाहिँ गेम भइराख्दाखेरि पानी पर्न सक्छ। पानी पर्यो भने त्यो पानी यो खाल्टोमा अथवा यहाँ यसरी एउटा सोच्नको लागि सायद ठाउँ यो निर्माण गरिएको छ। यसबाट पनि के कुन गतिमा यो काम भइरहेछ, अघि हाम्रो धुर्मुसजीले भने जस्तै युद्ध स्तरमा नै काम भइरहेको छ, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। हामी नजिक आइसकेको कारणले गर्दाखेरि जेसिबी हेर्नुहोला, त्यस्तै गरी तपाईँको चाहिँ ट्र्याक्टरहरू ढलानका लागि त्यही नै चाहिँ मेसिनहरू राखिएको छ, पानीका लागि व्यवस्था गरिएको छ। यो ग्राउन्ड मुख्य ग्राउन्डमा हामी छौँ र यो ग्राउन्डमा अब निकट भविष्यमा चाँडोभन्दा चाँडो चाहिँ हामीले खेल हेर्न पाउनेछौँ। अझ विशेष गरी अन्तर्राष्ट्रिय स्तरको खेल, नेपाल भर्सेस कुनै टिमको चाहिँ नाम देख्न सक्नुहुन्छ। बिचमा तपाईँले अघि हाम्रो धुर्मुसजीले भन्दा सेन्टर पोइन्ट हो त्यो चाहिँ नेपालको झन्डा छ त्यहाँ, नेपालको झन्डा र त्यसमा धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको झन्डा पनि राखिएको छ र त्यो सेन्टर पोइन्ट हो। त्यो सेन्टर पोइन्टलाई आधार मानेर काम भइरहेको भनेर चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब भर्खर मात्र यो अहिले रामपुर कलेजको चाहिँ साथीहरूको चाहिँ गेम भएको थियो, त्यो खेल लगभग सकिएको भन्ने जानकारी पाएको छु। पहिलो खेल, सायद यो इतिहास पनि भनौँ, पहिलो खेल हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहिराख्दाखेरि खेल हेर्नको लागि आइपुगेका छौँ र खेल हेर्न आइराख्दाखेरि हामीलाई पनि बडा आनन्द आयो। एउटा अर्को चौर, एउटा ग्राउन्ड भनौँ र मुख्य ग्राउन्ड त हामीले पछाडि तपाईँलाई देखाइसकेका छौँ। र यो जानकारी दिँदा दिँदै तपाईँ हामी सबैले तनमन धनले चाहिँ सहयोग गरौँ भन्ने अनुरोध पनि गर्दै यतिन्जेल मलाई प्रत्यक्ष रूपमा यो ठाउँसम्म ल्याएर यो भिडियो बनाउन सहयोग गर्नुहुने रवि अधिकारीज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।
सबै भनिराख्नु पर्छ। त्यो गर्नु पऱ्यो नि, सबै जाम गर्छ।
उतापट्टि गएर तान्नु।